माटो नमस्कार। हामी यति बेला ललितपुर क्षेत्र नम्बर 2 मा रहेका छौँ। हाम्रा यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार माटो चुनाव चिन्ह लिएर सरोज राई उठ्नु भएको छ र मैले सुनेको छु यही ठाउँमा जेन्जीको रगतमा टेकेर हामी चुनाव गराउँछौँ भन्ने कसम खाएर, सत्ताको भत्ता खाएर, मैमत्ता गरेर आज चुनाव गराउँछु भन्ने त्यो बाचालाई त्यागेर बेपत्ता भएर चुनाव लड्न पनि अन्य मान्छेहरू पनि के के हल्लाउँदै आएको छन् भन्ने मैले सुनेको छु। ती देश जलाउने देशद्रोहीहरूलाई पक्कै पनि जनताले चिन्ने छन् भन्ने मलाई विश्वास छ। हामी काठमाडौँ उपत्यकामा केही घन्टा यानि कि केही दिन अवश्य पनि रहनेछौँ, आजको दिन रहनेछौँ र आज वनेम दाईले चाहिँ यो ललितपुर क्षेत्र नम्बर 2 को एउटा टोलमा चाहिँ कति 70 75वटा होइन 75वटा 80वटा चाहिँ स्टिकर बोक्नु भएको छ र अब यो टाँस्ने क्रममा हामी अलिकति भिडियो पनि यहाँ देखाउनेछौँ र हाम्रा शुभेच्छुकहरू पनि भेटिनु भएको छ, भेटिनु भएको छ।
80 80 80।
हामी असाध्यै खुसी छौँ र यति बेला निर्वाचन आयोगले पनि श्रम संस्कृति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई कस्तो किसिमका प्रश्नहरू गरिरहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। हामी सम्मान गर्छौँ निर्वाचन आयोगलाई, हामी जवाफ दिन्छौँ, हामी जवाफदेहिताबाट भाग्दैनौँ, हामी लुसिफर होइनौँ, हामी चुनाव हुनुपर्छ भन्ने अडानमा रहेको कारणले गर्दा पनि हामी निर्वाचन आयोगका सबै नियमहरू पालन गर्न तयार छौँ। हामीलाई गरिएका यस्ता हरकतहरूबाट हाम्रा महान श्रमदाता र श्रम संस्कृतिलाई माया गर्ने शुभेच्छुकहरू अलिकति पनि विचलित हुन जरुरी छैन। हामी डटेर लाग्छौँ, यही नै भन्न चाहन्छौँ र त्यसैभरिबाट दुईटा भोट माटोलाई, जय माटो। हजुरले चाहिँ श्रम संस्कृति पार्टीको बारेमा के सुन्नुभएको थियो?
होइन, श्रम संस्कृति पार्टीको बारेमा मैले चाहिँ अब हर्क साम्पाङले धरानमा त काम गर्नुभएको हामी सबैले देखेको नै छौँ। तपाईँको हर्क साम्पाङको चाहिँ मैले चाहिँ सुन्दाखेरि अलिकति मङ्गोलहरूको बाहुल्यता भएको पार्टी हो, राई लिम्बूले मात्रै भोट हाल्छन् भन्ने त्यो खालको भनाइ सुनेको थिएँ मैले चाहिँ होइन। तर म मङ्गोल नभए पनि मेरो चाहिँ भोट श्रम संस्कृतिलाई नै हुन्छ।
हजुर।
मैले यो क्षेत्रमा पनि श्रम संस्कृतिको चाहिँ ब्यानरहरू कुनै पनि प्रचार गर्ने मान्छेहरू जस्तै मैले देखेको थिइनँ। आज तपाईँहरूलाई भेट भयो, हाम्रो जीवन विष्ट, तपाईँलाई मैले फेसबुकमा पनि फलो गरिराख्ने मान्छे हो।
हजुर। हजुर।
तपाईँको भनाइहरू पनि मलाई एकदम ठिक लाग्छ। ठिक छ, माटोमा भोट मेरो तर्फबाट हुन्छ र मैले मेरो परिवारमा भएकोलाई पनि मैले आग्रह गर्छु भोट चाहिँ माटोमा हाल्नुपर्छ भनेर।
तपाईँलाई अलिक एउटा कुरामा सानो यो चाहिँ भ्रम यसलाई चिर्न चाहन्छु होइन।
हजुर हजुर
हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल, त्यस्तै गरी खस आर्य अन्तर्गत अब केन्द्रीय सदस्य म जीवन विष्ट छु, आफै नै अहिले खस आर्य क्लस्टरको 1 नम्बरमा समानुपातिकमा छु।
हजुर हजुर हजुर
अम्बिका सङ्ग्रौला पनि हुनुहुन्छ, सङ्ग्रौला भने बाहुनै होला र अधिकांश उम्मेदवारहरू सबै चाहिँ बाहुनै हुनुहुन्छ।
हजुर हजुर
भन्दा छेत्री ब्राह्मणको कुनै कमी छैन हाम्रो पार्टीमा।
हजुर
हामी त चन्दनको फ्याक्ट्री खोल्न खोजिरहेका छौँ यो देशमा।
हजुर हजुर हजुर
ब्राह्मणले लाउने चन्दन हुन्छ नि, त्यो चाहिँ हाम्रो हिमालय चाहिँ पर्वत श्रृङ्खलामा पनि यिनै खोल्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङको उद्देश्य हो।
हजुर हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा पुर्खाहरूले रोपेका बरपिपलहरू मासिँदै गएको छ भन्दा 1000वटा त बरपिपलको रुख त हामी त चुनावमा हर्क साम्पाङ प्रधानमन्त्री भए पनि नभए पनि रोप्ने नै हो।
हजुर हजुर
भन्दा यस्तो पार्टी कुनै पनि हातमा जातिवादी पार्टी हुन सक्दैन, अरूसँग मुद्दा छैन होइन।
हजुर
मुद्दा नभएपछि केही न केही अब आरोप त लाउनु पर्यो, त्यो हामीमाथि चिरिएका आरोप मात्रै हुन, हजुर लगाइएको आरोप मात्रै हुन।
त्यही हो। ल धन्यवाद तपाईँलाई जय माटो।
जय बाटो हजुर। हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
एकदम मेरो तर्फबाट हर्क मेरो नाम उमेश सुनाम पऱ्यो मेरो।
एउटा कुरा भन्छु, म लिम्बू हो।
हजुर
सुरुदेखि म एमएलएको विरोधी, किनकि तपाईँ हामी राई लिम्बू छेत्री बाहुन जति पनि यहाँ नेपालमा छौँ होइन, तराई मधेसको मधेसी, हामी चाहिँ तपाईँको कस्तो पानीमा चाहिँ तपाईँको चिनी घोले जस्तो घोलेर बसेको छौँ।
हजुर
अब तपाईँ आफै सोध्नुहोस्, पानी र चिनी घोलिसकेर चिनी र पानी छुटिन्छ त? त्यही भएर भाइलाई ढुक्क भएर श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा भोट हाल्नु र अरूलाई पनि साथीभाइलाई पनि भोट हाल्नु लगाउनु विनम्र अनुरोध गर्दछु। र यो भ्रमलाई चाहिँ भाइहरूको तर्फबाट चाहिँ यसलाई चाहिँ चिरफार गरेर चाहिँ उदाङ्ग पारिदिनु विनम्र अनुरोध गर्छु।
ल धन्यवाद।